पार्टी पुनर्गठन तथा समीक्षा कार्यदलको प्रतिवेदनमा के छ? किन डराए ओली? नेकपा एमालेभित्र यतिबेला एउटा यस्तो दस्तावेजले भुइँचालो ल्याएको छ जसलाई सार्वजनिक गर्न नेतृत्व डराइरहेको छ र जसको अस्तित्वलाई स्वीकार्न गुन्डु तयार देखिएको छैन। पार्टी पुनर्गठन र रूपान्तरणको नारा दिएर गठन गरिएको पार्टी पुनर्गठन तथा समीक्षा कार्यदलले तयार पारेको प्रतिवेदन अहिले अध्यक्ष केपी शर्मा ओली र कार्यदलका संयोजक रामबहादुर थापा बादलको घर्रामा बन्दी बनेको छ। यो कुनै सामान्य प्रतिवेदन मात्रै होइन, बरु एमालेका हजारौं कार्यकर्ता र तल्लो तहका नेताहरूको त्यो आक्रोशको दस्तावेजीकरण हो जसले वर्तमान नेतृत्वको बहिर्गमन र पार्टीको आमूल पुनर्संरचनाको माग गरेको छ। पार्टीलाई सुदृढ बनाउने नाममा सातै प्रदेश, जनसङ्गठन, विभाग र प्रवाससम्ममा पुगेर सङ्कलन गरिएका सुझावहरूले एमालेको वर्तमान संस्थापन पक्षलाई नराम्ररी झस्काइदिएको छ। बहुसंख्यक कार्यकर्ताको एउटै स्वर छ, अध्यक्ष केपी ओली सहितको वर्तमान पदाधिकारी पंक्तिले अब विश्राम लिनुपर्छ र नेतृत्व हस्तान्तरणको मार्ग प्रशस्त गर्नुपर्छ। तर कार्यकर्ताको यो जीवन्त आवाजलाई सम्बोधन गर्नुको साटो नेतृत्वले त्यसलाई ढाकछोप गर्ने र थुन्ने रणनीति अख्तियार गरेको छ। कार्यदलले सुझाव सङ्कलनका क्रममा के पायो भने एमालेका आम कार्यकर्ता अब पुरानै अनुहार, पुरानै शैली र पुरानै ढर्राबाट पार्टी चल्न सक्दैन भन्ने निष्कर्षमा पुगिसकेका छन्। उनीहरूले मौजुदा केन्द्रीय कमिटीलाई नै विघटन गरेर विशेष महाधिवेशन वा अर्ली महाधिवेशनमा जानुपर्ने गम्भीर र कठोर सुझाव दिएका छन्। जब प्रतिवेदनमा यी कुराहरू लिपिबद्ध भए तब नेतृत्वले यसलाई आफ्नो अस्तित्वमाथिको सङ्कटका रूपमा बुझ्यो। परिणाम त महासचिव शङ्कर पोखरेलले तयार पारेर बुझाएको प्रतिवेदनलाई संयोजक बादल र अध्यक्ष ओलीले अगाडि बढ्नै नदिई रोकेर राखेका छन्। 10 जेठको सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल गठन गर्दा कार्यकर्तामा एउटा आशा पलाएको थियो, अब पार्टीमा समीक्षा हुनेछ र गल्तीहरू सच्याइनेछन्। कार्यदलमा महासचिव पोखरेल, उपाध्यक्ष द्वय विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल जस्ता नेताहरू थिए। 20 असारभित्र प्रतिवेदन बुझाउने म्याद दिइएको थियो, तर जब सुझावहरू नेतृत्वको प्रतिकूल देखिए तब समय सीमाको कुनै अर्थ रहेन। 26 जेठबाट बागमती प्रदेशबाट सुरु भएको सुझाव सङ्कलन अभियान 23 असारमा सल्लाहकारहरूको सुझाव लिएर टुङ्गिएको थियो। साथै भौगोलिक प्रदेश र गैर भौगोलिक कमिटीहरूबाट आएको निचोड एउटै थियो, नेतृत्वको रूपान्तरण र संरचनाको पुनर्गठन। महासचिव पोखरेलले ती सुझावहरूलाई जस्ताको त्यस्तै प्रतिवेदनको मस्यौदामा उतारेपछि पार्टीभित्रको शक्ति सन्तुलन हल्लिएको छ। अध्यक्ष ओलीले आफ्नो राजीनामा र कमिटी विघटनको कुरा समेटिएको प्रतिवेदनलाई जस्ताको त्यस्तै सचिवालयमा लैजान अस्वीकार गरेपछि कार्यदलको औचित्यमाथि नै प्रश्न खडा भएको छ। एमालेको वर्तमान नेतृत्वले प्रतिवेदन रोक्नुका पछाडि केवल नीतिगत असहमति मात्र छैन, बरु पद जोगाउने रणनीतिक दाउपेच लुकेको प्रश्न देखिन्छ। प्राप्त तथ्यहरूले के सङ्केत गर्छन् भने अध्यक्ष ओली अहिले यो प्रतिवेदनलाई थन्क्याएर पहिले पदाधिकारी र केन्द्रीय कमिटीका सदस्यहरूलाई कन्भिन्स गर्ने वा गलाउने योजनामा छन्। कार्यकर्ताको सुझाव अनुसार चल्लियो भने अहिलेको सिङ्गो पदाधिकारी पंक्ति नै अवैध ठहरिने जोखिम छ। त्यसैले यो प्रतिवेदनलाई संशोधन गर्ने वा यसका कडा शब्दहरूलाई नरम बनाउने खेल पर्दा पछाडि भइरहेको छ। यति मात्र होइन, नेतृत्वले प्रदेश सरकारहरूको पुनर्गठन र सत्ताको भावगण्डा नमिल्दासम्म यो प्रतिवेदनमाथि छलफल नगर्ने सोच बनाएको देखिन्छ। सत्ताको अङ्कगणित र शक्ति अभ्यासमा अल्मलिएर पार्टीको आन्तरिक लोकतन्त्र र कार्यकर्ताको भावनालाई बन्धक बनाउने यो प्रवृत्तिले एमालेभित्र ठूलो विद्रोहको बिउ रोप्ने निश्चित छ। कार्यदलका संयोजक बादलले बैठक नै नढाक्नु र महासचिवले बुझाइसकेको प्रतिवेदनलाई होल्डमा राख्नुले नेतृत्व कतिसम्म रक्षात्मक बनेको छ भन्ने पुष्टि गर्छ। कार्यकर्ताले दिएका सुझावहरू निकै स्पष्ट छन्। उनीहरूले पार्टीको नीति, विचार, संरचना र कार्यशैली यी चारै क्षेत्रमा आमूल परिवर्तन खोजेका छन्। अहिलेको संरचनाले युवाहरूलाई समेट्न नसकेको, पार्टीमा सृजनशीलता मरेको र केही थान नेताहरूको वरिपरि मात्र पार्टी घुमेको भन्दै तल्लो तहबाट आक्रोश व्यक्त भएको छ। युवाहरूको व्यापक सहभागिता र नयाँ नेतृत्वको उदय बिना पार्टीलाई पुरानै साखमा फर्काउन असम्भव रहेको सुझाव कार्यदलले पाएको छ। तर विडम्बना, जुन कार्यकर्ताले पार्टीलाई रगत र पसिना दिएर सञ्चित गरे, उनीहरूकै सुझाव अहिले नेतृत्वका लागि विष समान भएको छ।
पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउनुको साटो प्रतिवेदन नै गायब पार्ने खेलले एमालेलाई रूपान्तरणको दिशामा होइन, विसर्जनको दिशामा लैजाने खतरा बढेको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार नेतृत्वले मार्ग प्रशस्त नगर्ने हो भने पार्टीको भविष्य अन्धकारमय हुने चेतावनी तलबाट आइसकेको छ। पार्टीका जिम्मेवार पदाधिकारीहरू यतिबेला यो प्रतिवेदनका विषयमा बोल्न पनि डराइरहेका छन्। कसैले प्रतिवेदन पढ्न पाएको छैन भनेर पन्छिने बाटो खोजेका छन् भने कसैले समन्वयको अभाव देखिएर पन्छिने प्रयास गरिरहेका छन्। प्रचार विभागदेखि सचिवालयका प्रभावशाली सदस्यहरूसम्मले प्रतिवेदनका विषयमा अनभिज्ञता प्रकट गर्नुले एमाले भित्रको आन्तरिक लोकतन्त्र कतिसम्म थुनिएको छ भन्ने देखाउँछ। कार्यदलका सदस्य समेत रहेका उपमहासचिव र सचिवहरू समेत अहिले मौन छन्। महासचिव पोखरेलले लिपिबद्ध गरेको प्रतिवेदनमा अध्यक्षको रुचि नमिलेपछि एमालेको आन्तरिक राजनीति अहिले डेडलकको अवस्थामा पुगेको छ। नेतृत्वले आफ्नो अनुकूलतामा मात्र पार्टी चलाउन खोज्ने र कार्यकर्ताको आवाजलाई कुल्चिने हो भने यसले एमालेभित्र एउटा यस्तो साङ्गठनिक सङ्कट निम्त्याउनेछ जसको क्षतिपूर्ति आगामी धेरै निर्वाचनसम्म पनि हुन सक्ने छैन। एमाले यति बेला इतिहासकै कठिन मोडमा छ। एकातिर पार्टीलाई नयाँ उचाइमा लैजानुपर्ने चुनौती छ भने अर्कोतिर आफ्नै कार्यकर्ताको विश्वास जित्नुपर्ने दबाब छ। तर नेतृत्वले जुन ढङ्गले समीक्षा प्रतिवेदनलाई लुकाउने र दबाउने प्रयास गरिरहेको छ, यसले पार्टीभित्रको अविश्वासलाई झन गहिरो बनाउँदै लगेको छ। यदि एमाले नेतृत्व साँच्चै पार्टी पुनर्गठनप्रति इमान्दार छ भने उसले कार्यदलको प्रतिवेदनलाई जस्ताको त्यस्तै छलफलमा लैजाने हिम्मत गर्नुपर्छ। कार्यकर्ताले मागेको नेतृत्व हस्तान्तरण र कमिटी विघटनको मागमाथि खुला बहस हुनुपर्छ। सत्यलाई दबाएर सत्ता जोगाउने खेलले पार्टी त जोगिएला, तर विचार र कार्यकर्ताको भरोसा जोगिने छैन। केपी ओली र बादलले रोकेर राखेको त्यो प्रतिवेदन एमालेको मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनकै एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ यदि त्यसलाई इमान्दारितापूर्वक लागू गरियो भने। अन्यथा यो प्रतिवेदन एमालेको इतिहासमा एउटा यस्तो दस्तावेजका रूपमा रहनेछ जसले नेतृत्वको स्वेच्छाचारिता र कार्यकर्ताको निरीहताको कथा भनिरहनेछ।